बालेन शाह र सुदन गुरुङ पक्राउ पर्दैछन्। हिजो एमालेका कार्यकर्ताहरूले बालेन शाह र सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दिए। सुदन गुरुङले चाहिँ अस्ति मात्रै प्रहरीले ओली र रमेश लेखक विरुद्ध जाहेरी दर्ता गर्न नमानेको भन्दै सडकबाटै देखाइदिन्छु भनेर धम्की दिएका थिए। त्यसकै काउन्टर स्वरूप हिजो सुदन गुरुङ र बालेन शाहलाई पक्राउ गर्नको लागि जाहेरी दिए। हिजो दिनभरि ओली र रमेश लेखक पक्राउ पर्दैछन् भनेर ठुलो हल्ला चल्यो, तर अन्तिममा केही पनि भएन। कसरी हेर्नु भएको छ?
अब राष्ट्र द्वन्द्वतिर गयो है। यो जुन जेनजी भनौँ कि अब जेनजी भन्न पनि मिलेन, किनभने अब सुदन जस्तो 38 वर्षको ठिटोले तपाईँहरू 28 वर्षको नेता हुन्छ भनेदेखि त हुन त अब तपाईँहरूको प्राइम मिनिस्टर पनि 70 नाग्नु भएको छ।
हो।
त्यस कारणले तपाईँहरू आफूलाई जेनजी भन्न चाहिँ छोड्नुहोस्, तपाईँहरू आफूलाई युवा भन्नुहोस्, युवा पुस्ता भन्नुहोस्। त्यति भएपछि अलिकता तपाईँहरूकामा धेरै मान्छे पनि अट्छन्, भाइ बहिना पनि अट्छन्, तपाईँहरूको स्ट्रेङ्थ पनि बढ्छ र त्यस अनुसारले तपाईँहरूले आफ्नो सङ्गठन बढाउनु भयो भने तपाईँहरूको केही चल्ला, नभएदेखि तपाईँहरू दुइटै यतापट्टि पार्टीका भारतीय सङ्गठन र तपाईँहरू भिड्ने हुनुभयो।
हो।
त्यो भिडाइमा सुदन अनि त्यो ढुङ्गाना भाइको नाम के अरे, मिराज ढुङ्गानाहरू एकतिर हुन्छन्, आधी स्ट्रेङ्थ तपाईँहरू हुन्छ, आधी पनि छ कि छैन मलाई थाहा छैन।
मिराज ढुङ्गाना।
मेरो विचारमा सुदनपट्टि अस्तिका जति पनि भाइ बिना छन् जेनजीका 20% भन्दा बेसीले फलोइङ छ जस्तो मलाई लाग्दैन।
हो।
उसको सुदनपट्टि चाहिँ उसँग सम्बन्धित एनजिओहरूका जे जति सदस्य छन् त्यसबाट कति आउँछन् त्यो बेग्लै कुरा हो। तर यो जुन अस्ति 24 गतेको आन्दोलन हो त्यो चाहिँ धेरै कमजोर भइसक्यो। तपाईँहरू भिड्न थाल्नुभयो, अहिले सुदनहरू भिड्न थाले अहिलेका यी पार्टीका भारतीय सङ्गठन भनेदेखि तपाईँहरूभन्दा बलियो अहिले पार्टीका सङ्गठनहरू हुन्छ।
यो विधिको शासनको नै धज्जी उडाउने गरी चुपो लाएर बस्ने, जब दबाब आयो तब मात्रै सक्रियता देखाउने, जागरुकता देखाउने अहिलेको गृहमन्त्री, प्रहरी, प्रधानमन्त्री पनि के भएको यो?
त्यसैले त म भन्छु यो 12 बुँदेमा ब्याक टु 12 बुँदे भएको छ क्या। 12 बुँदेको शासन पद्धति नै यस्तो, प्रणाली नै यस्तो हो कि कसरी हुन्छ टारटुर गर्ने, ठकठाक गर्ने अनि आफ्नो दुनो सोझो गर्ने। 12 बुँदेले गरेको त्यही नै हो है। सुदनहरू 12 बुँदेको कब्जामा गइसके।
सुदनहरू कि सुशीला कार्कीहरू?
सुदनहरू
सुदनहरू पनि गइसके। अनि किन सडकबाट माग्दैछन् त पक्राउ गर भनेर?
त
त्यसो भने त 12 बजेको कब्जामा गएको भने त यो कुरा उठाउँदै थिएन।
आजको वक्तव्य सुनेको छ कि छैन गोकर्ण भाइले? आज भोलिको लागि यिनीहरूले अल्टिमेटम दिएको हो 9 तारिक, भोलि 9 तारिक हो।
हो।
आज सुदनहरूले के वक्तव्य निकालेको छ भनेदेखि आज र भोलि हाम्रो कुनै विरोध प्रदर्शन गर्ने कुनै कार्यक्रम छैन भनेपछि उनीहरूले त वापस लिइसके नि। कमजोरीको कुरा त्यो हो। अहिले त गाईगुई के छ भने सुदनहरू र अहिलेको यो मिराज ढुङ्गानाहरूलाई पनि प्रचण्डले आफ्नो कब्जामा लिइसके, आफ्नो प्रभावमा लिइसके भनेको छ।
ए प्रचण्डले लिइसके है।
त्यो लियो भन्ने छ। त्यसैले प्रचण्ड अहिले कसिएर चुनावमा लागेका छन्। कङ्ग्रेस र एमाले चुनावमा जान अहिलेसम्म तयारी भएको छैन, हिम्मत पनि गरेको छैन।
तर ओली र प्रचण्डको त सम्पत्ति छानबिन सुरु भयो भनेको छ, हिजो समाचार आयो नि कि यो सम्पत्ति छानबिन पनि चोख्याउनको लागि मात्रै गरेका हुन्।
यो सरकारले 12 बुँदेलाई चुनावभन्दा अगाडि के गर्दैन, यसले चुनाव मात्रै गर्ने हो। कुनै उथल पुथल हुने गरिकन यसले अहिलेको राजनीतिक समीकरण चाहिँ चलाउँदैन।
हिजो दिनभरि एउटा यस्तो सनसनीपूर्ण समाचारहरू आए, हल्ला चल्यो कि ओली र रमेश लेखक आजै पक्राउ पर्दैछ, आजै पक्राउ पर्दैछ भनेर प्रहरी वृत्ततिर पनि एकदमै भिड देख्न थाल्यो। प्रहरी त्यही अनुसारले परिचालन भयो, भ्यालीभरिको प्रहरी त्यता उसमा तानियो। त्यसपछि ओली र रमेश लेखक आजै पक्राउ पर्दैछन् भनेर सबैतिर हल्ला चल्यो। गृहमन्त्रीले पनि आजै पक्राउ गर्न मिल्दैन भनेर सुरक्षा संयन्त्रलाई एकदमै हतारो देखायो। भनेपछि हिजो त्यो दिनभरिको परिस्थिति चाहिँ के हो?
होइन, यी दुईजनालाई त सरकार प्रमुख र गृहमन्त्रीको हैसियतले कारवाही गर्नुपर्ने हो। अघि अर्को यिनीहरूले प्रमाण भेट्दैनन्, किनभने यिनीहरूले कि त लिखित दिएको हुनु पर्यो, त्यो छैन र ओलीजी प्राय गरी मौखिक दिनुहुन्छ क्या, मैले बुझेअनुसारको उहाँले हत्तपत्त लिखित प्रमाण आदेश गर्नुहुन्न, त्यही अनुसारले सबैतिर मौखिक चल्छ क्या। अब त्यो भएपछि त प्रमाण त आउँदैन। यो फेरि तपाईँहरूको उजुर जुन परेको छ ओली र रमेश लेखकको विरुद्धमा, त्यो त आयोगमा पठाइदिइसक्यो नि पुलिसले।
हो।
आयोगमा पठाएपछि त 3 महिना त चुप लागेर बस्नु पऱ्यो नि तपाईँ।
होइन, आयोगले त के भनेको छ अरे भने यो कुनै पनि यो छानबिन हुँदा हुँदै पनि आयोगमा छानबिन हुँदै हुँदै गर्दाखेरि पनि यदि सरकारले या कुनै पनि निकायले अनुसन्धान गर्न चाहन्छ, पक्राउ गर्न चाहन्छ भने अनुमति छ भनेर भनिदिइसक्यो अरे त।
होइन, अनुमति छ भने पनि फेरि वापस त पठाइदियो नि। अब त्यसमा आदेश आउनु पऱ्यो नि त, आयोगको निर्णय आउनु पऱ्यो नि त। उजुरी त हिजो त पठाइदिइसक्यो नि त, हो कि होइन?
हो,
त्यो मात्रै होइन, अहिले बालेन र सुदनमाथि पनि मुद्दा परेको छ होइन, जाहेरी परेको छ भनौँ न, मुद्दा नभनौँ
मुद्दा परेको छ। 24 घन्टाभित्रमा त्यो जाहेरी दर्ता नभए फेरि सडकबाट आन्दोलन गर्ने चेतावनी दिइसके,
होइन होइन, त्यो दर्ता भइसक्यो। दर्ता भइसकेपछि अब उनले आफ्नो स्ट्याटस लेखिसके, बालेन स्पष्टीकरणले दिइसके।
स्पष्टीकरण दिइसके बालेन शाहले।
यसले के देखाउँछ भनेदेखि तपाईँहरूले लुकाएर लुक्दैन क्या। अब बालेनले किन दमकल पठाएनन् होइन, त्यसको यो स्ट्याटस लेखेर हुँदैन, उनले पनि अदालत या पुलिसमै गएर बयान दिनुपर्छ। मलाई लाग्छ यो आयोगले बालेन र सुदनलाई पनि तान्छ होला, किनभने यिनीहरू पनि त्यही 24 गतेको घटनाको आधारमा उजुर परेको हो नि त, हो कि होइन?
सुदनलाई पनि तान्छ। भनेपछि त यो ओली र रमेश लेखक भन्दा पनि अगाडि सुदन गुरुङ र बालेन शाह पो पक्राउ पर्छन् कि क्या हो?
हो। अब यहाँ के देखिँदैछ मेरो विचारमा भने, कहानीमा के ट्विस्ट आउँदैछ भनेदेखि यी दुईटैलाई सिद्ध्याएर यी पुराना 12 बुँदेका नेतृत्व र अहिले आएका नेतृत्वलाई सिद्ध्याइदिएर एउटै ढोक्सोमा त्यो माछा थाप्छ नि त होइन, त्यो माछा समात्न त्यसैमा सबै हालिदिएर अनि कुनै नयाँ शक्ति आउँछ यहाँ।
कहानीमा ट्विस्ट आउँदैछ अब। हो,
अब नयाँ शक्तिलाई यहाँ निकाल्ने ल्याउने यहाँ सलबल भइराखेको जस्तो लाग्छ मलाई।
यत्रो ठुलो खेल, यत्रो ठुलो डिजाइन, यत्रो ठुलो षड्यन्त्र कसले गर्दैछ आज यहाँ?
यो भारत र चाइना एकतिर छ, अमेरिका, मुस्लिम कन्ट्रिज अनि तपाईँको मुसलमान आतङ्कवादी सङ्गठनहरू, कट्टरपन्थी सङ्गठनहरू अनि डिप स्टेट अनि भारतको विपक्षी दल,
त्यतिको खेल हुँदैछ यहाँ।
यिनीहरू एकतिर छन्, भारत र चाइना एकतिर छन्। अघि अब अहिलेसम्म यो अमेरिकनहरूको जुन अघि भने होइन, तिनीहरू हाबी भएका छन्।
हो।
तर अहिले के भएको छ भने दुइटैलाई लडाइँ दिएर अहिले हेरौँ न, बालेन शाह र सुदनहरूले अब कारवाही गर्नु पर्यो या राजीनामा माग्नु पर्यो भने त सुशीलालाई पर्छ नि। भोलि सडक तताउनु पर्यो भने, हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, भोलि सडक तताउनु पर्यो भने कसको विरुद्धमा? यही सरकारको विरुद्धमा हुन्छ। त्यस कारणले यिनीहरूलाई आपसमा लडाइदिइसक्यो यो भू राजनीतिले।
नपत्याउँदोसँग यति ठुलो डिजाइन भइसकेको छ है गेम।
हो त नि, मैले तपाईँलाई भन्दैछु त नि, एक दिन यस्तो आउँछ कि भारत र चाइनाको प्रभावले यहाँ आमूल परिवर्तन आउँछ। म त भन्दै नै छु नि, तपाईँले धेरै दिन पर्खिनु पर्दैन। बिहारको चुनाव 14 तारिक सिद्धिन्छ।
हो।
14 तारिकभन्दा पहिले त्यहाँ जे जस्तो हिंसा हुन्छ, कस्तो किसिमको मोदी र एनडिएको विरुद्धमा त्यहाँका विरोधी पार्टीहरू जान्छन्, त्यहाँका कट्टरपन्थी मुस्लिम सङ्गठनहरू जान्छन्, त्यहाँका आतङ्कवादी मुस्लिम आतङ्कवादी जान्छन्। त्यति मात्रै होइन, त्यहाँका नक्सलाइट छन्, त्यहाँका कम्युनिस्टहरू छन्। यी सबैको तागत पर्सि तपाईँको 6 नोभेम्बरदेखि 14 नोभेम्बरसम्ममा त्यो कुरा स्पष्ट हुन्छ। त्यो स्पष्ट हुने बित्तिकै अगर त्यहाँ हिन्दू मुसलमानहरूको दङ्गा एकदम भड्कियो भनेदेखि भारतले यहाँ डाइरेक्ट हस्तक्षेप गर्छ नेपालमा। अगर त्यो भड्किएन भने यिनीहरूलाई खेलाएर सुदनलाई, बालेनलाई अनि हाम्रो सुशीलाई, यो मन्त्रीमण्डललाई एकतिर राखेर यी पुराना पार्टीलाई भिडाएर यिनीहरूलाई कमजोर पारेपछि एउटा नयाँ शक्ति जो चाहिँ राष्ट्रवादी शक्ति हुन्छ त्यसको उदय हुन्छ। त्यसलाई माथि ल्याउनको लागि भारत र चाइनाले सपोर्ट गर्छ।
एमालेको त्यो विद्यार्थी सङ्गठन अन्डासेबीको नेताहरूले हिजो त्यहाँ बालेन शाह र सुदन गुरुङ विरुद्ध उजुरी हाल्दै गर्दाखेरिमा सामाजिक सञ्जालमा एउटा के भनेर चल्यो भने विद्यार्थी हुँ भन्ने, अनि विद्यार्थी मारेको चाहिँ गलत होइन भन्ने, अनि विद्यार्थी मारेको आफ्नै नेतालाई संरक्षण गरेर अरू विरुद्ध उजुरी हाल्न जाने नि कस्तो विद्यार्थी रहेछ भनेर हिजो सामाजिक सञ्जालमा चर्चा चल्यो कि।
यही त भिडन्त हो भने।
कसको इसारामा गर्दैछन् उनीहरू?
अब तपाईँहरू यो सुदन ग्रुप भनौँ न, अब म त जेनजी पनि भन्दिनँ, यङ जेनेरेसन पनि भन्दिनँ, सुदन बालेन ग्रुप र यो मन्त्रीमण्डलले उनीहरूको यी पुराना पार्टीका पोल खोल्छ, पुराना पार्टीले यिनीहरूको पोल खोल्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, जो सरकारमा बसेको हुन्छ बालेनको सात पुस्ता उनीहरूसँग हुन्छ, यो के अरे सुदन के हो उनीहरूलाई थाहा छ, यिनीहरूलाई थाहा छैन भने भारत र चाइनाले प्रोभाइड गरिदिन्छ त्यो इन्फर्मेसन। त्यसपछि त बालेन पनि बोल्न सक्दैन होला नि त। बालेनको सात पुस्ता चाहिँ तपाईँहरूसँग चाहिँ भारतीयहरूले पठाइदियो भनेदेखि त सबैभन्दा पहिले त जोरसोरले हल्ला गर्ने त तपाईँहरू नै हुन्छ नि, तपाईँहरूको टिआरपी बढ्छ हो कि होइन? तपाईँहरू जस्ता यहाँ सैकडौँ हुनुहुन्छ।
होइन, यदि बालेन शाहले त्यस्तो गलत काम गरेका थिए, गलत नै गरेका थिए भने त पहिला नै ओलीहरू सरकारमा हुँदाखेरि बालेन शाहलाई जेल हालिदिइहाल्थे नि। उनीहरूसँग बालेनले केही गरेको छैन, शुद्ध छन् र त बचिरहेको छन् नि अहिलेसम्म, होइन र?
तपाईँ एउटा कुरा भन्नुहोस् न, यो पावर भनेको ब्यालेन्स हुन्छ क्या। साँप, बिच्छी र भ्यागुता तिनटालाई राख्नुभयो भनेर भने त्यो चटपटाउँदैन अरे क्या। एउटा हल्लियो भने अर्कोले खान्छ अरे। बिच्छीलाई भ्यागुताले खान्छ, साँपले भ्यागुतालाई के अरे भ्यागुताले बिच्छीलाई खान्छ, बिच्छीले साँपलाई डस्छ, साँपले भ्यागुताले खान्छ, अनि एउटा हल्लियो कि अर्को खाइहाल्छ अरे क्या। त्यस्तै यो ब्यालेन्समा राखेको थियो बालेनलाई। अहिले बालेनलाई चलाउन नदिनको लागि चाहिँ यो भू राजनीतिले ब्यालेन्समा राखेको थियो। अब यिनीहरूलाई सिद्ध्याउने बेला भयो। विदेशीहरूले के गर्छ गोकर्ण भाइ भनेदेखि तपाईँहरूको जरुरत हुन्जेलसम्म तपाईँहरूलाई युज गर्छ। एक दिन यस्तो आउँछ कि तपाईँ नै उसको लागि बोझ हुन्छ अनि तपाईँलाई फाल्नुपर्छ क्या। तपाईँको काम सिद्धिसकेपछि एकछिनलाई भन्नुहोस्, यहाँ उथलपुथल गराउनु थियो जुन शक्ति प्रयोग गरेर, त्यो उथलपुथल गरिदिइसकेपछि त त्यहाँ स्थिरता ल्याउन त त्यो उथलपुथल गर्ने शक्तिले त काम लाग्दैन, अनि तपाईँलाई नयाँ चाहिन्छ।
सक्दैन।
यो अहिले बालेन, सुदन जसले आफूलाई जेनजी भन्छ र यो सरकार एकतिर छ अघि यी र एक अहिले ओली, प्रचण्ड, शेरबहादुर यिनीहरू एकतिर छन्। यिनीहरू जब कमजोर हुन्छ यिनीहरू मिल्छन् अनि यिनीहरूलाई एउटै खाल्डोमा नयाँ शक्ति आएर पुरिदिन्छ,
भनेपछि अब अहिले जुन जुन फिल्डमा देखिएको ओली, देउबा, प्रचण्ड पनि होइन, बालेन शाह, सुदन गुरुङ, सुशीला पनि होइन, अब नयाँ शक्ति आउँछ।
नयाँ शक्ति आउँछ। त त्यस बेला के हुन्छ भने यिनीहरू खाल्डोमा जानुभन्दा पहिले बालेन र सुदनहरू अहिले हेर्दाखेरि एकअर्काको यो पुरानो नेताहरूको दुश्मन देखिएको छ, तर लास्टमा गएर यिनीहरू मिल्छ। यिनीहरू मिलिसकेपछि त्यो शक्तिले एकैचोटि यिनीहरूलाई एउटै गोली
भनेपछि सुदन गुरुङहरू एमालेहरूसँग गएर मिल्छ?
मिल्छ। ओली र प्रचण्डसँग नमिलिकन यिनीहरूलाई धरै छैन।
कस्तो कुरा गर्नुभयो? यिनीहरूकै विरुद्धमा उनीहरूलाई यत्रो सरकारबाट लखटिया छ, उनीहरूसँग गएर मिल्ला त भन्ने कस्तो कुरा गर्नुभयो?
तपाईँ एउटा कुरा भन्नुहोस्, कस्तो हुन्छ भन्नुहुन्छ भने
तपाईँले त महेश बस्नेत जस्तो कुरा गर्नुभयो त, सुदन गुरुङ एमालेमा आउँछ भन्ने जस्तै कुरा गर्नुभयो।
एमालेमा होइन, यो शक्ति दुईवटा शक्ति नमिलिकन भारत र चाइनासँग तपाईँ टक्करै गर्न सक्नुहुन्न नि। अमेरिकनहरूले त्यो शक्ति, दुईवटा शक्ति छ, एउटा वेस्टर्न शक्ति, एउटा इस्टर्न शक्ति। इस्टर्न शक्ति भनेको चाइना र भारत भयो, वेस्टर्न शक्ति भनेको अमेरिका, डिप स्टेट, मुस्लिम्सहरू अनि के अरे मुस्लिम के अरे क्रिस्चियन्सहरू होइन, र यी बिचौलियाहरू, यिनीहरू एउटा शक्ति छ। यो दुईटाको शक्तिमा यिनीहरू खेलिराखेका छन् क्या। अनि जब यिनीहरूलाई चाहिँ यो इस्टर्न स्टेट अमेरिकनहरूले भारतलाई कमजोर पार्नु पर्यो भनेदेखि त उसैले यी पुराना पार्टी र बालेन र सुदनलाई मिलाउँछ। अहिले तपाईँ भन्नुहोस् न, प्रचण्डको प्रभावमा परिसक्यो भन्ने कुरा आइराखेको छ होइन।
हो,
अब प्रभाव भनेको मैले सुन्दैछु यो विदेशीले पनि गराइदिएको, पैसाको पनि खेल छ भन्छन्
अगाडिदेखि नै प्रचण्डकै डिजाइन हो भन्थे, अब अहिले
है। अब अहिले प्रचण्ड सुरुदेखि नै मुसिराखेका छन् यसमा।
हो
प्रचण्डले पनि अब हेर तिमीहरूलाई जलाइदिन्छु, सिंहदरबार जलाइदिन्छु भनेर प्रचण्डले पनि भनेको छ भन्थे अरे होइन।
हो
त्यस्तै जस्तो 15 गतेको जुन तिनकुनेको कुरा भयो, प्रचण्डले त ओलीले त तिनकुनेमा नै रक्तपात हुन्छ भनेर त भनेकै थियो नि। 15 गते त प्रचण्डहरूले त एउटा कार्यक्रमै चला, उनीहरूले पनि एउटा मिटिङ त गरेको थियो नि, र्याली त गरेको थियो कि थिएन।
हो
त्यस्तै जब प्रचण्डलाई जुन शक्तिले समर्थन गरिराखेको छ, अर्को शक्तिलाई कमजोर पार्नको लागि त यिनीहरूलाई मिलाइदिइहाल्छ नि। त्यस बेलामा अहिले बालेन पनि र सुदन पनि उनीहरूकै यही पश्चिमा शक्तिको आडले यहाँ उफ्रिराखेको छ। र अहिले 12 बुँदेमा त गइसक्यो नि यो सरकार त। उनीहरूको 8 बुँदे मागै 12 बुँदेको माग हो, 8 बुँदे मागै प्रचण्डको माग हो, 12 बुँदेको मेन खेलाडी नै प्रचण्ड हो नि त, हो कि होइन?
हो।
दिल्लीमा प्रचण्डसँग नै 7 पार्टीले 12 बुँदे गरेको हो कि होइन? अनि 7 पार्टी पनि छँदैछ, प्रचण्ड पनि छँदैछ, अहिलेको यो सरकार पनि त्यही माग लिएर चाहिँ राष्ट्रपतिका जान्छ या प्रधानमन्त्रीकामा जान्छ भनेपछि त किताब त क्लियर भइसकेको नि त, अब पनि शङ्का छ र?
अब यो ओलीलाई रमेश लेखकलाई समाउने कुरामा चाहिँ सुरक्षा संयन्त्रको ब्रिफिङ चाहिँ अहिले तत्काल समय हाल्दाखेरिमा अलिकति देश द्वन्द्वमा जान सक्छ, हिंसा भड्किन सक्छ, प्रहरीले को अस्ति लुटेको हतियार पनि बाहिरै छन्, को सक्कली प्रहरी को नक्कली प्रहरी चिन्न गाह्रो छ, त्यस कारणले अहिले तत्काल यो कदम चाल्न हुन्न भन्ने जस्तो खालको प्रहरीबाट पनि सेनाबाट पनि त्यस्तो खालको अभिव्यक्ति आयो भन्ने कुरा छ। तर गृहमन्त्रीको हतारो चाहिँ आजै समातिहाल्नुहुन्छ।
गृहमन्त्रीको होइन,
कसको?
बालेन र शाह के अरे सुदनको पनि छैन।
सुदनको? कसको हतारो?
भएको भए भोलिको विरोध प्रदर्शन, आन्दोलन नभनौँ, विरोध प्रदर्शन त क्यान्सल गरिदिइसक्यो नि।
त्यो त सरकारलाई सहयोग गरेको नि,
अन्त अनि यो सरकारले
सरकारलाई खबरदारी पो गर्ने, सरकार गिराउने काम त होइन नि अहिले त सुदनको।
म त्यही त भन्दैछु त, सरकारले अहिले समात्नै चाहेको छैन। नभएदेखि पुलिसले यो हतियारको बहाना निकाल्नु के त्यसो भएदेखि त्यो हतियारले अब देश कब्जा हुन्छ त? कि माओवादीको जस्तै अब परिस्थिति आइसक्यो त?
अब त्यो हतियार फिर्ता ल्याउने क्रम छ नि त अहिलेसम्म त।
होइन, ठिक छ त। 900वटा हतियार बाहिर छन्, 1200 चान्चुन भएकोमा हराएकोमा 300 चान्चुन त आइसक्यो नि त, 900 चान्चुन बाहिर छ। आर्मीसँग कति हजार छ, पुलिससँग कति हजार छ, सशस्त्रसँग कति हजार छ? के 900वटा राइफल र अटोमेटिक के अरे गन्सहरूबाट चाहिँ सरकार डराउँछ त?
होइन, अब आन्दोलन गर्दाखेरिमा घुसपेट गर्नेहरूले पुलिसको लुगा लगाएर गोली हानेर मान्छे मारिदिन सक्छ, दोष सरकारलाई जान्छ नि त, त्यस्तो हो नि त कुरो।
यो एउटा यो होइन, यो जब राष्ट्रको सार्वभौमिकतामाथि प्रश्न आउँछ यस्तो बहानाले हुँदैन नि, त्यस बेला त लड्नुपर्छ नि सरकार त।
तर सरकार र बालेन र सुदनले सरकारलाई सहयोग गरिराखेको छ। सरकारले इन्डाइरेक्टली रमेशलाई र
ओलीलाई समाउन चाहँदैन।
चाहँदैन, सक्दै सक्दैन। मैले त अस्ति नै भनिदिएको नि, मैले
गृहमन्त्रीले पुलिसहरूलाई किन सोधे त आजै पक्राउ गर्न मिल्दैन ओलीलाई भनेर किन सोधे त त्यसो भए?
तपाईँहरूलाई एउटा चटपटे चुरन दिएको हो क्या, मिडिया ट्रायल होइन।
मिडिया ट्रायल मात्रै।
तपाईँहरूलाई यो जनतालाई चाहिँ हामी सरकार गर्दैछौँ भनेर चाहिँ अब तपाईँहरूले त फुक्न थालिहाल्नुहुन्छ। 3 करोड जो जोसँग मोबाइल छ उसले सुनिहाल्छ, ए सरकार त गर्दै रहेछ, सरकारले चाहिँ हामीलाई बचाइराखेको रहेछ भन्नु पर्यो। सरकारले त आफ्नै छाला बचाइराखेको छ नि। अहिले बालेनलाई जस्तो अप्ठ्यारो कसैलाई छैन, सुदनलाई जस्तो अप्ठ्यारो कसैलाई छैन।
किन किन जेल जानलाई भनेर?
त्यो मात्रै होइन, अबको शिकार त यिनीहरू हो नि। अब जुन नयाँ आन्दोलन जुन दिन हुन्छ या यो सरकारको विरोध हुन्छ, टार्गेट त बालेन र सुदन हो नि, सुरुदेखि नै बालेन र सुदन हो नि।
होइन, दलहरूको आन्दोलन भयो भने चाहिँ बालेन र सुदन हो नि।
त्यो मात्रै होइन, जुन अहिले नयाँ शक्ति उदाउँछ त्यसको टार्गेटै बालेन र सुदन हो नि।
अब उदय हुने नयाँ शक्तिको।
तिनीहरूलाई सिद्ध्याएपछि यो सरकार सिद्धिन्छ, यो सरकार सिद्धिएपछि ओली, प्रचण्ड, शेरबहादुर आजु जेल जान्छन्, त्यो परिस्थिति आउँछ।
हिजो बालेनले स्पष्टीकरणमा के भनेको थियो भने आजकल झुटो कुराहरू बढी फैलिया छन्, प्रमाण बिनाका कुराहरू बढी फैलिया छन्। यो केही विश्लेषण गर्ने व्यक्तिहरू, केही पत्रकारहरू, मिडियाहरूले झुटा झुटा कुराहरू कहिले अमेरिकाको एजेन्ट भनेका छन्, कहिले के भनेका छन्, यस्तो किसिमको झुटो अफवाह नफैलाउनुहोस् भनेर पनि भनेका छन् क्या। बालेन शाह विरुद्ध फैलाएको अफवाह सबै झुटो हो रे।
त उनले पनि त ओलीको विषयमा, अरूको विषयमा उनले पनि त फैलाइराखेका छन् नि। जुन हतियार उनले प्रयोग गरिरहेका छन्, अरूले पनि प्रयोग गरिरहेका छन्। अहिले महेशहरूले सोसियल मिडियै प्रयोग गरेका छन् नि त, होइन? अहिले हात हालाहाल त भएको त छैन।
छैन।
भोलि अगर यिनीहरूले सडकमा आएर विरोध गरेको भए त्यहाँ हात हालाहाल हुन्थ्यो नि त। यिनीहरू त डराइसके नि, बालेन र सुदन डराइसके नि। अहिले त यो सरकारको पछाडि लुक्न थालेका छन्।
ए अहिलेको जेनजी सरकारको पछाडि बालेन र सुदन टाउको लुकाउन थाले भनेपछि
हो त नि, हो त नि।
यस्तो डर अवस्था आइसकेको छ यो दलहरूदेखि।
यो तपाईँ हेर्दै जानुहोस्, चुनाव हुनुभन्दा पहिले यहाँ परिवर्तन हुन्छ
चुनाव हुनुभन्दा अगाडि नै अर्कै सरकार आउँछ।
हो। किनभने 21 गते फेरि ओली, शेरबहादुर, प्रचण्ड या 12 बुँदे फेरि फर्केर आउँछ, झन् बलियो भएर आउँछ भन्ने कुरा त देखिसक्यो, हो कि होइन? नयाँ पार्टीको या नयाँ शक्तिको अहिले कुनै नाकमुख देखाएको छैन तपाईँहरूले।
छैन।
त्यो आएर फेरि चुनावमा जानको लागि उसलाई त टाइम लाग्छ नि त, हो कि होइन?
हो।
फेरि नयाँ प्रिपरेसन गर्नु पर्यो। एउटै चिज यो चुनाव हुने र यो व्यवस्थालाई बालेन र सुदनले अगर आफ्नो ज्यान बचाउनु छ, यो सरकारले पनि आफूलाई क्लिन चिट दिएर निक्लिनु छ भने 21 गतेको चुनावमा एउटा जनमत सङ्ग्रहको ब्यालेट पेपर राख्नुपर्छ। त्योभन्दा अर्को उपाय छैन। त्यो भयो भने भारत र चाइनाले यहाँ परिवर्तन त्यही जनमत सङ्ग्रहबाट लिएर आउँछ।
सुदन गुरुङले चाहिँ गृह मन्त्रालयलाई आफ्नो खल्तीको सामान जसरी प्रयोग गरिरहेछन् भनेर महेश बस्नेतले हिजो भने, त्यस्तै अवस्था छ अहिले। सुदन गुरुङले जसले चाहे उसले पक्राउ हुन्छ
सक्दैन। ऊ लुकिसक्यो भन्दैछु त, ऊ अहिले यो सरकारको पछाडि लुकेको छ। नभए भोलि त विरोध गर्नुपर्ने हो नि। जब बालेन के अरे उसलाई ओली र रमेशलाई चाहिँ तिमीहरूले गरेनौ, पक्रेनौ भनेदेखि 9 तारिक चाहिँ हामी विरोध गर्छौँ भनेर भनिसकेपछि त्यो गराउन हिम्मत देखियो त। मैले तपाईँलाई त्यतिखेरै भनेको होइन, त्यो गराउने हिम्मतै छैन सुदनसँग।
होइन, उनीहरू पनि जिम्मेवार व्यक्ति हुन्, सुरक्षा संयन्त्रले भनेको कुरा त मान्नु पर्यो नि त।
त्यो जिम्मेवार व्यक्तिले अहिलेका यस्ता बकमफुसे माग जुन अहिले पुरा हुन सक्दैन, त्यो 24 गते 25 गते कसरी राख्न बिर्सियो त? त्यो जानी जानी नराखेको हो नि।
होइन, यो ओली देउवालाई के अरे ओली प्रचण्ड रमेश लेखकलाई पक्राउ गर्ने माग त सुरुमै राखेको थियो नि यिनीहरूले।
कहाँ
सुरु सरकार बन्ने बेलामा नि ओली यो हत्यारालाई कारवाही गर्ने, जुन गोली चलाउने यो आन्दोलनमा दमन गर्नेलाई माथि कारवाही गर्ने भनेर त उनीहरूले पहिले भनेको थिए।
कहाँ एउटै मागमा यिनीहरू अड्यो, त्यो के हो भने प्रतिनिधि, बस प्रतिनिधि सभा, संसद पनि नभन्नुहोस्, माथिल्लो संसद त बाँकी नै छ नि, त्यो पनि छोड्यो है।
संसद विघटन।
त्यहीँदेखि नै षड्यन्त्र सुरु भयो भनेर त म त भन्दैछु नि। यिनीहरू त्यो षड्यन्त्रकोमा यिनीहरूलाई टसमस हुन दिँदैन त्यो विदेशी शक्ति, जुन अघि मैले भनेको छु, फेरि नदोहोऱ्याइराख्नु अघि, किनभनेदेखि उसलाई डर चाइना र भारतसँग छ, जुन विदेशी शक्ति यहाँ खेल्न खोज्दैछ, हो कि होइन?
कसलाई?
त्यसमा अब धर्मको पनि अलिकता लेप लगाएको छ, त्यो अरू धर्मले चाहिँ साथ दिँदैन, सनातनी धर्मले दिँदैन, तर त्यहाँ दलाई लामालाई पनि प्रयोग, जुन दलाई लामाले शुभकामना दिए, बधाई सन्देश दिए, अहिले त्यसको पनि व्याख्या के हुँदैछ भने त्यो अमेरिकनहरूले यहाँ सनातनीहरूमा फुट ल्याउनको लागि उसलाई बुद्धिस्टहरूलाई चाहिँ बेग्लै पार्न खोजेको हो क्या, सनातनीभन्दा बाहिर ल्याउन खोजेको, मोदीको अगेन्स्टमा लान खोजेको हो। तर के छ भनेदेखि आखिर भारतले नै आश्रय दिइराखेको छ नि त, हो कि होइन? अहिले भारतबाट दलाई लामालाई निकाल्नु पर्यो भने त ऊ त अमेरिका जानुपर्छ, जहाँ जहाँ बुद्धिस्टै छैनन् नि। अहिले भारतमा छन् र पो दलाई लामाको मान छ त।
हो।
भारतभन्दा बाहिर गयो भनेदेखि त दलाई लामालाई पनि खतरा छ नि त। त यो सबै चिज हेर्नुहोस् न। तर के छ भने लडाइँ चाहिँ बाहिर भएको छ, खेलाडी यिनीहरू हुन् अघि लास्टमा गएर यो 12 बुँदे र यो मन्त्रीमण्डल र यो जुन अहिले जसले जेनजी भन्दैछन् तिनीहरूलाई एकै खाल्डोमा हालिदिन्छ।
जस्तो यो संसद विघटन भएको कुरालाई पनि अब संसद पुनर्स्थापना गर्नको लागि भनेर अदालतमा रिट लिएर जाने रे एमाले हिजो त्यो कुरा आइसक्यो।
म त के सुन्दैछु भने अब संविधान संशोधनको बहानामा बालेन र सुदनले पनि संसद पुनर्स्थापना गर्ने पक्षमा जान्छन् भन्ने छन्।
गर्छन्?
किनभने अब यो शक्ति कमजोर हुँदैछ क्या। या अब संविधान संशोधन गरिदियो भनेदेखि त 12 बुँदेले त एउटा आधार पायो नि त 21 गतेको चुनावमा जानलाई। त्यसमा यो तपाईँको यङ जेनेरेसनको मागहरू राखिदिन्छ होइन, धर्मनिरपेक्ष हटाइदिएला
संसद पुनर्स्थापना भयो भन्दा सुशीला कार्की त आउट भइहाल्यो नि।
होइन। त्यही अहिलेलाई यो केयर टेकर गभर्मेन्ट भएर संविधान संशोधन गर्नको लागि 21 गतेको चुनावमा जानको लागि यो संसद पुनर्स्थापना गराउने यो अहिलेको शक्ति भनौँ न, बालेन सुदन यो मन्त्रीमण्डलले चाहिँ साथ दिन्छ जस्तो अहिले त्यो
संसद पुनर्स्थापना भयो भने अहिलेको मन्त्रीमण्डल, अहिलेको सुशीला कार्की
गतेसम्म कायम रहन्छ
संसदभित्रको मान्छे पो मन्त्री बन्छ त, प्रधानमन्त्री बन्छ त संविधान अनुसार त फेरि।
होइन। त्यो एउटा यिनीहरूले के गर्छ भने संविधान संशोधन गर्नको लागि यहाँ झगडा भयो, यहाँ अब देशमा गृह युद्ध हुने खतरा भएको हुनाले चुनावसम्म नयाँ नआउन्जेलसम्मलाई संशोधन गरेर चुनावमा जानको लागि पुनर्स्थापित गरेको छ भनिदिन्छ। अब जुन ठाउँमा तपाईँ सुशीला कार्की प्राइम मिनिस्टर हुन सक्छिन् भने यही संविधानको आधारले होइन हुन सक्छिन् भने त्यो असम्भव छैन।
संसद पुनर्स्थापना हुनको लागि त यो दलहरूलाई फकाउनु पर्यो नि, फेरि उनीहरूले दल मान्छन्, विरोध नगर्ने, उनीहरूले जे जे माग्दैछ त्यो त पास गरिदिने।
दल त मानेकै छ त नि, एमाले र कङ्ग्रेस मानिहाल्छ। यिनीहरूलाई एकजुट राखेर आफ्नो यहाँ प्रभुत्व जमाउनलाई अमेरिकाले आफ्नो खुट्टा टेक्नको लागि सुशीलाहरूलाई र यिनीहरूलाई मनाइदिन्छ, प्रचण्डलाई मनाइदिन्छ।
अनि त्यो संसदमा अहिलेको जुन माग अनुसारको संविधान संशोधन गर्नको लागि पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको यिनीहरूको माग लिएर जाँदाखेरिमा संसदले पास पनि गर्नु पर्यो नि।
त्यो चाहिँ गर्छ कि गर्दैन, तर के गरिदिन्छ भनेदेखि यो समानुपातिक हटाइदिएला होइन, धर्मनिरपेक्ष हटाइदिन्छ। किनभने हिन्दूहरूलाई चिडाउन खोज्दैन। अब यो अस्तिको यो प्रयोग फेल खाइसक्यो होइन, यो फेल खाइसकेको हुनाले अब यतापट्टि धर्मनिरपेक्ष हटाइदिन्छ।
हो।
त्यति भएपछि यहाँ हिन्दूहरूले विरोध गर्न छोड्छन् भन्ने उनीहरूको एउटा सोचाइ हो। भारतलाई पनि एउटा मुखमा बुझो लाग्छ भन्ने छ। त्यसपछिको अनि चुनावमा जाने वातावरण चाहिँ यिनीहरूको तर्फबाट चाहिँ संसद पुनर्स्थापना गरेर अनि संविधान संशोधन गराउनेमा यिनीहरू छन् जस्तो मलाई लाग्छ अहिलेको
संसद पुनर्स्थापना भयो भने त पाएको उपलब्धि पनि गुमेको भएन, पाएको उपलब्धि पनि गुमेको जस्तो भएन र झन्।
के अरे अहिले नै घुमिसकेको छ नि। अहिले के उपलब्धि पाएको छ? रमेश लेखक जेल गएको छैन, ओली जेल जाँदैन। यो आयोग बनाउनु नै त्यही हो, 3 महिनाको टाइम नै, जुन सरकारको 5 महिनाको टाइम छ, आयोग बनाउँदाखेरि त 5.5 महिना त बाँकी थियो, हो कि होइन? अब अहिले 1 महिना सिद्धिसक्यो, अब 5 महिना त बाँकी छ त। त्यसले 3 महिना चाहिँ आयोगलाई टाइम दिन्छ भनेर भने त उसँग त त्यो आयोगको प्रतिवेदन अनुसार, सिफारिस अनुसार कार्यान्वयन गर्ने त 2 महिना मात्रै बाँकी रहन्छ। 1 महिना त तपाईँलाई चाहिँ लन्ठाङ लुन्ठुङ गरेर अध्ययन गर्ने, ऊ गर्ने, अनि तपाईँले कोर्टमा पठाउनुपर्छ। त्यो त सुझाव पो हो त, त्यो त निर्णय मान्ने त होइन नि।
हो,
त्यो सुझाव अनुसार कारवाही अगाडि बढाउने हो। त्यो कारवाही अगाडि बढाउँदा नबढाउँदा 21 फागुन त हिँडिहाल्छ नि।
चुनाव आइहाल्छ, फेरि दोहोऱ्याएर उनीहरू आइहाल्छ।
त्यो यो अलरेडी यो प्लान हो यो।
प्लान हो
अब यो यिनीहरूले संशोधन के अरे संविधान प्रतिनिधि सभालाई पुनर्स्थापन गर्नेमा बालेन र सुदनले मान्छ,
त्यो, मानेको अदालतबाट गर्ने होला नि, गऱ्यो भने पनि
अदालतबाट गरिदिन्छ नि।
अदालतमा त न्यायाधीशको हातमा हुन्छ नि त्यो त।
त्यति भए अब न्यायाधीश कसको हातमा छ सबैलाई थाहा छ नि। अमेरिकनहरूले चाह्यो, यो शक्तिले चाह्यो, यी पार्टीले चाह्यो भनेदेखि त भइहाल्छ नि। कङ्ग्रेसले मागिसक्यो पुनर्स्थापना है, एमाले त मुद्दै हाल्दैछ, दुईवटा ठुला पार्टी भए। अहिले चुनावमा जान खोज्ने प्रचण्ड हो।
प्रचण्ड
अब प्रचण्डको जुन शक्ति हो, यही सरकार हो, यही जेनजीहरू हो, त्यो शक्ति नै मानिदिएपछि त प्रचण्डलाई त कर लाग्छ नि त।
जेनजी नै हो। प्रचण्ड पनि अब पार्टी एकतामा जुटेका छन्, विप्लवलाई समाजवादीलाई एक गराएर पार्टी अध्यक्ष चाहिँ विप्लवलाई बनाउने रे।
यिनीहरू सबै फेरि प्रचण्ड ओली देउवालाई एक ठाउँमा त अमेरिकनहरूले ल्याउँदैछ नि, ल्याइसकेका छ। त्यसैको असर त तपाईँ भोलि सडकमा विरोध प्रदर्शन नभएको हो नि त। यति पनि तपाईँहरू बुझ्नुहुन्न। तपाईँ त पोलिटिसियन भइसक्नुपर्ने भाइ, 21 वर्षको उमेरमा हुनुहुन्छ। तपाईँहरूले हामी जस्ता बुढा बुढाको खरिएका मान्छेको चाहिँ विचार सुनेपछि त तपाईँ त आफै एउटा किताब लेख्न सक्ने सुरेन्द्र केसी भन्दा तपाईँ जान्ने भइसक्नु हो नि।
अब महेश बस्नेतलाई पक्राउ गर्नको लागि भनेर अदालतमा रिट हालेको रहेछ अस्ति, त्यो प्रमाण पुगेन भनेर फर्काइदिएछ।
त्यो अहिले यत्रो बहस गरेको कुरा के हो त? कतातिर देश जाँदैछ, कतातिर यिनीहरू जाँदैछन् भन्दैछु नि। यो केही पनि हुँदैन, 21 गतेभन्दा केही पनि हुँदैन। 21 गतेभन्दा पहिले यहाँ परिवर्तन आउँछ।
6 महिनाको बिचमै सुशीलाको सरकार ढलेर अर्को सरकार आउँछ।
सुशीलाको सरकार चल्दैन, सुशीलालाई युज गरेर नि
सुशीला नै युज गरेर सुशीला प्रधानमन्त्री नै भएर यहाँ अर्कै उथलपुथल हुन्छ भित्र।
अर्कै उथलपुथल हुन्छ। अहिले भारत र चाइनाले पनि सुशीलालाई चलाउँदैन क्या, सुशीलालाई राखेर नै त्यो नयाँ शक्तिलाई अगाडि बढाउँछ। त्यस बेला सुशीलाले पनि बालेन सालेनलाई छोड्नुपर्छ नि। तपाईँ हेर्दै जानुहोस् न, जेल ओली र रमेश गयो भने त्यसको एक महिनाभित्रमा बालेन र सुदन पनि जेल जान्छ। जेल गयो भने त्यो थाहा छ उनीहरूलाई,
ए रमेश लेखक र ओली जेल जाँदाखेरिमा आत्मघाती हुन्छ भनेपछि त्यो कुरा।
जान्छ नि। त्यो जति पनि त्यो आग लागि भएको छ होइन, जति पनि यो नोक्सान भएको छ, यिनीहरूकै टाउकोमा आउँछ नि। जसरी ओली प्राइम मिनिस्टरको हैसियतले अहिले त्यो गोली चलाएको मान्छेलाई गोली लागेका भाइ बहिनीलाई गोली लागेको त्यो दोष यिनीहरूले लगाइराखेको छ नि त होइन।
हो
ओलीले गएर त ट्रिगर त थिचेको होइन नि, राइफल त चलाएको होइन नि, रमेशले पनि होइन नि त। राइफल चलाउने त अरू नै थियो, तर अर्डरको कुरा हो।
हो।
त्यस्तै यो जति यो आगजनी भएको छ, जति जलेर मरेका छन् त्यो आगजनीमा चाहिँ भाटभटेनीमा त जलेर मरेका छन्, कति बिल्डिङमा जलेर मरेका छन्
हो, प्रहरीकै गोली लाएर मरे त 20-25 जना त हो।
हो कि, बाँकी त त्यसरी मरेका छन्। त्यो सबै दोष यिनीहरूले त्यो ओली र रमेशलाई त्यो दोष लगाएर जेल हाल्यो भने त्यो दोषमा यिनीहरू जेल जान्छन्। अनि मैले भने नि एकै खाल्डोमा यिनीहरूलाई पुरिदिइसकेपछि नयाँ शक्ति आउँछ, खेल त्यहाँ पनि भएको हुनसक्छ। त्यस कारणले दुईतिर चारतिरबाट यहाँ खेल भइराखेको छ। अब कुन चाहिँलाई चाहिँ निकास दिन सक्छ त्यो अमेरिकाले पनि त्यतैपट्टि जान्छ, भारत र चाइना पनि त्यतैपट्टि जान्छ।
सुदन गुरुङ र बालेन शाहले चाहिँ नेपालको जासुसी गरेर विदेशमा भन्न थाल्यो भनेर पनि हिजो त्यो पनि मुद्दा हालेका छन् के एमालेकै कार्यकर्ताहरू जासुसी गरिरहेछन् तिनीहरूले नेपालमा।
के तपाईँलाई म एउटा कुरा भन्नु, कुनै चिज असम्भव छैन, कुनै असम्भव छैन। मलाई त भारतको दलाल भन्छ, दलाल भन्नु र जासुस भन्नु एउटै चिज त हो नि। जसले भारतको इन्ट्रेस्टको लागि यहाँ काम गर्छ त्यो भारतीय जासुस हो नि त। दलाल हो भन्दा पनि जासुस खतरनाक हो नि त, होइन? अब मलाई त भन्छन् भने त बालेनलाई भन्नु कुन आश्चर्यको कुरा हो?
आरोप लगाइदियो भने के पुष्टि गर्न पर्दैन?
त्यसको आधार तपाईँलाई भारत र चाइनाले दिइदिन्छ, भारतले चाइनाले दिइदिन्छ। त्यो प्रमाण तपाईँहरूले काटेर काट्न सक्नुहुन्न। स्टेज यहाँ अर्कै छ भने यहाँ तपाईँहरूलाई अहिले गफ गर्नलाई या विश्लेषकहरूलाई गफ गर्न सजिलो भएको छ कि तपाईँ यहाँ हेर्दै जानुहोस् न, अघि यिनैले, यही सरकारले, यही पार्टीले, यही बालेनले, यही अमेरिकनहरूले यहाँ संसद पुनर्स्थापना गर्नपट्टि लाग्छ है। त्यो पुनर्स्थापना हुनुभन्दा पहिले यही सरकारलाई युज गरेर भारतले र चाइनाले यिनीहरूलाई जेल हालिदिन्छ। तपाईँ हेर्दै जानुहोस् न, यी मन्त्रीमध्ये पनि कोही जेल जान सक्छ
मन्त्रीहरू अहिले भएका मन्त्रीहरू पनि
हो त नि। अहिले गृहमन्त्रीकै कुरा आइराखेका छन्। अनि बालेन र सुदन जेल जान सक्छ भने ओम प्रकाश जान सक्दैन? तपाईँ त्यो हेर्नुहोस्। अघि कुलमानै जान सक्छ, कुलमानका पनि सबै चिज त राम्रा पक्कै छैनन् होला।
यत्रो भइसक्दासम्म यत्रो अस्ति भर उठेका जेन्जीहरू युवाहरू चुप लाएर बस्ला नि त।
सुन्नुहोस् न, केटाकेटी हामी गार्जेन भयौँ, तपाईँ र म गार्जेन भयौँ, हाम्रा छोराछोरी लड्छन्, त्यसले केही असर पर्दैन क्या, हामी छुट्याउन सक्छौँ नि। तपाईँले समात्नुहुन्छ आफ्नो छोरालाई, म आफ्नो छोरालाई समातेर छुट्याउन सक्छु। तपाईँ र म लड्यौँ भनेदेखि त त्यो केटाकेटीले के गर्न सक्दैन नि, उसले त हेरेर रुने मात्रै हो, हो कि होइन? उसले त तपाईँलाई मलाई छुट्याउन सक्दैन। लडाइँ त अमेरिका र भारतको छ, चाइनाको छ, अनि यी त केटाकेटी हुन्, यिनीहरूलाई त कानमा समातेर फ्यालिदिन्छ नि, भारतले फ्यालिदिन्छ, अमेरिकाले। भोलि गएर अमेरिकाले भारतसँग चाहिँ सम्झौता गर्नु पर्यो भने उसले बालेनलाई बाँकी राख्छ? अहिले ट्रम्पले कसैलाई बाँकी राखेको छ? अहिले त ट्रम्पै छ नि त राष्ट्रपति।
हो,
त्यस बेला यी सबैका खेल सिद्धिन्छन्। त्यस बेलामा ओली भनेको त मोदी र सी अनि ट्रम्पको लागि त यिनीहरू त बच्चा होइन, कान समातेर। अहिले त अघि तपाईँलाई भने तपाईँको 4 वर्षको छोरो, मेरो 4 वर्षको छोरो झगडा गर्न थाल्यो भने तपाईँले त कान समातेर म उठाउँछु, तपाईँ कान समातेर उठाउनुहुन्छ। यिनीहरू त खेलाडी मात्रै हो नि त।
अस्ति ओलीले त्यसरी नै यो अहिलेका जेन्जीहरूलाई केटाकेटी भुराहरू भनेर केही न केही हल्का रूपमा ल्याएको थियो, सरकारै फालिदियो। त्यस्तै अवस्था पो हुने हो कि के थाहा यो केटाकेटीहरूले
होइन, ओलीको बेग्लै कुरा हो, उनीहरूको त झगडामा कुटाकुट हुन्छ, मारामार हुन्छ, गाली हुन्छ। मेन चिज त भू राजनीति भन्नाले ट्रम्पले के गर्छ, भोलि गएर ट्रम्पले मोदीसँग चाहिँ हात मिलाउनु पर्यो भनेदेखि त उसले नेपाललाई वास्ता गर्छ र अहिले मोदीलाई तर्साउनु छ, सीलाई तर्साउनु छ, यहाँ आफ्नो खुट्टा टेक्नु छ, त्यस कारणले पो नेपालमा आएको छ।
भू राजनीति।
उसलाई त्यो 1100 किलोमिटर जुन चाहिँ बोर्डर छ त्यहाँ अशान्ति गर्नु छ, त्यहाँ जहिले पनि टेन्सन गरिदिनु छ। अनि पो यहाँ ऊ भएको छ। भोलि गएर अमेरिकनहरूको इन्ट्रेस्ट चाहिँ मोदीले पुरा गरिदियो भनेदेखि त यी ओलीलाई बालेनलाई उसले वास्ता गर्छ, फ्यालिदिइहाल्छ नि। त्यो कुरै गर्नु पर्दैन, हेर्दै जानु नि। आखिरमा त अमेरिका पनि तेस्रो विश्वयुद्धमा जान त सक्दैन। अमेरिकामा पनि अहिले आर्थिक मन्दी त भइसक्यो, हो कि होइन?
हो।
अहिले एकतिर चाहिँ चाइना, अमेरिका, के चाइना, रसिया र भारत र Asian country, African country, Latin American, यी सबै एकतिर भइसकेपछि त अमेरिकालाई पनि दब्न कर लाग्छ नि। अस्ति सुरक्षा परिषदको त्यहाँ सिक्युरिटी काउन्सिल हुन्छ, त्यहाँ 5जना पर्मानेन्ट सदस्य छन्, China, Russia, UK, Britain, France र अमेरिका, 5जना छन्। तिनीहरूले के गर्छ भने कुनै चिजलाई रोक्नु पर्यो भने, कुनै रेजोल्युसन पास गर्यो, कुनै कुरा युएनले पास गर्यो भने उनीहरूले रोक्न सक्छ। त्यसमा भारतलाई मेम्बरसिप दिनको लागि त्यहाँ भोटिङ हुँदाखेरि 80%ले भोटिङ दियो भारतको लागि। उसले अमेरिकाले भिटो लगायो, दिनु हुँदैन भनेर। झगडा त यहाँनिर छ नि, यो झगडासँग तपाईँ हेर्नुहुन्छ युएनको सिक्युरिटी काउन्सिलको सिटमा झगडा छ, अमेरिका र भारतको त्यस्तो झगडा छ। तर के रहेछ त्यहाँ भनेदेखि त्यहाँ 80%ले चाहिँ समर्थन गरेपछि भिटो लाग्दो रहन्छ। अब भारतले त्यहाँ अमेरिकालाई पछारिदिइसक्यो, ऊ अब सिक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुने भयो। अब को को एकतिर भयो भनेदेखि रसिया पनि सिक्युरिटी काउन्सिलको मेम्बर भयो, पर्मानेन्ट मेम्बर, चाइना भयो, भारत भयो, इङ्ल्यान्ड भयो, फ्रान्स भयो। अब त अमेरिका एक्लै भयो। अब अमेरिकालाई साथी चाहियो त सबैभन्दा डेमोक्रेटिक को हो भनेर ठुलो को हो भनेदेखि त इन्डिया हो। अनि उसले मोदीसँग त दोस्तीको हात बिस्तारै बिस्तारै बढाउँदैछ नि।
हो।
उसलाई आफ्नो फेस सेभिङ गर्नलाई गाह्रो परेको हुनाले मात्रै हो। तपाईँ हेर्दै जानुहोस्, भारतसँग ट्रम्पले सम्झौता गर्छ। जुन दिन भारतले सम्झौता अमेरिकाले ट्रम्पले गर्छ त्यो दिन, अहिले आसियानको मिटिङ हुँदैछ कोलालमपुरमा, मलेसियामा, त्यहाँ ट्रम्प पनि आउँदैछ, त्यहाँ मोदी पनि जान्छ, त्यहाँ उनीहरूको कुरा हुनेवाला छ। ट्रम्प नै भारत आउनलाई उत्सुक छ, ऊ नै मिलाउन खोज्दैछ। जब युएनमा त पछारिदियो, अहिले आर्थिक उसले नाकाबन्दी लगाउँदाखेरि पनि, टेरिफ बढाउँदाखेरि पनि भारत च्याइचुइँ भएको छैन, अझ उसको अर्थतन्त्र बढ्दैछ। सबै 80% देशले भारतलाई साथ दिइसक्यो। मार्केट त अमेरिकाभन्दा मार्केट त अरू ठाउँ छ नि त, उसलाई मार्केटको कमी छैन, उसको पकड छ दबाईमा, इन्डस्ट्रीमा, तपाईँको वेपन्सहरू, आर्म्सहरूमा, फाइटर प्लेनहरूमा, मिसाइलमा अहिले भारत त धेरै माथि पुगिसक्यो नि त। अनि उसलाई एसियामा आफ्नो खुट्टा जमाउनु छ भने अहिले पाकिस्तानसँग गरेर त हुँदैन, बङ्गलादेशसँग गरेर हुँदैन, उसलाई त भारतै चाहिन्छ चाइनालाई आफूभन्दा अगाडि जान रोक्नको लागि त। अनि एउटा न एउटा कम्प्रोमाइज भइहाल्छ। यसैको नाम त पोलिटिक्स हो त। पोलिटिक्समा असम्भव परिस्थितिबाट एउटा सम्भव रेजोल्युसन निकाल्नु नै पोलिटिक्स हो क्या। त्यस कारणले यहाँ के हुन्छ, तपाईँहरू यो जुन यो सोझो हेर्नु भएको छ नि, तपाईँ हेर्दै जानुहोस्, प्रचण्ड, ओली, शेरबहादुर र बालेन र सुदन एकतिर मिल्छ। त्यसको पहिलो लक्षण अहिले प्रचण्डको माग लिएर प्राइम मिनिस्टरकोमा यिनीहरू सुदनहरू पुग्ने एउटै कुरा हो। अब त्यो मिराज पनि विरोधमा थियो, सुदनसँग मिलिसक्यो।
सुदनसँग मिलिसक्यो।
तर के छ भने उनीहरूसँग मेरो विचारमा यो 60 लाखमा 10% पनि छ जस्तो लाग्दैन मलाई, 6 लाख पनि उसको पछाडि छैन। अरू मान्छे त यो फेरि 12 बुँदेसँग मिल्ने पक्षमा त तपाईँहरू हुनुहुन्न, फेरि पुरानै शासन गर्न त हुनुहुन्न।
त्यस कारणले एउटा नयाँ चेन्ज आउँदैछ। अब हेर्दै जानुहोस्, भोलि सडकमा विरोध नहुने भयो अघि बालेन र उसको नारी गलिसक्यो, के हो भन्ने कुरा बुझिसक्यो, सुशीलाले पनि बुझिसकेको छ, ओली प्रचण्ड शेरबहादुरले पनि बुझिसक्यो, यिनीहरूले यिनीहरूलाई हल्लाउन सक्दैन।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।